नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका जारी। 100 उम्मेद्वारबाट निर्वाचन आयोगले असुल्यो 3,55,50,000 जरिवाना। निर्वाचन निष्पक्ष र भयरहित सम्पन्न हुने संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दावी। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा उम्मेद्वार दिनेको संख्या 5938 जना रह्यो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना संक्रमण पुष्टि, स्वास्थ्य अवस्था सामान्य। स्याङ्जामा सर्पले डसेर एक पुरुषको मृत्यु। कक्षा 11 र 12 को स्वाध्याय सामग्री लेखनका लागि आवेदन माग। मुगुमा पहिरोमा परेर 5 जनाको मृत्यु, 11 जना बेपत्ता। कालीकोटमा मलामी गएका 13 जना पहिरोमा परेर बेपत्ता। स्वास्थ्यमा सुधार नभएपछि सत्यमोहन जोशीलाई आइसीयूमा सारियो। दशैंको टीकाको दिन काठमाडौँमा भारतीय नागरिकको हत्या, एकजना पक्राउ। बुद्ध एयर 25औं वर्षमा 1,80,00,000 बढीलाई सेवा प्रदान। सिस्नो पानीको देउसीमा देशका सबै पालिकाका प्रमुखलाई निम्ताइने। सन्दीप लामिछानेलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। गण्डकीमा राष्ट्रिय खेलकुदको ट्रफी मुख्यमन्त्री पोखरेलद्वारा सार्वजनिक र साफ अन्डर 15 महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका जारी गरेको छ। शिक्षा ऐन 2028 को दफा 19 क ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2079 जारी गरेको हो। उक्त निर्देशिकाले शैक्षिक वितरणको सङ्कलन, भण्डारण, प्रशोधन, विश्लेषण, विकास, अभिमुखीकरण तथा प्रयोगलाई विश्वासिलो र भरपर्दो बनाउनका लागि मौजुदा सूचना प्रणालीलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन मद्दत मिल्ने विश्वास लिएको छ। शिक्षा क्षेत्रको गतिविधि बारेमा यथार्थ आधार जुटाई सर्वसाधारणलाई शिक्षा क्षेत्र बारेमा जानकारी गराई शैक्षिक सेवालाई प्रभावकारी बनाउन निर्देशिकाले मद्दत मिल्ने मन्त्रालयले विश्वास गरेको छ। यसै शिक्षा क्षेत्रको ठोस नीति निर्धारण गरी सुधार तथा व्यवस्थापन गर्न शिक्षाका तमाम गतिविधिलाई अद्यावधिक गरी सूचना प्रविधि मार्फत सार्वजनिक गर्ने निर्देशिका जारी गरिएको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले झण्डै 100 जना उम्मेद्वारबाट 3,55,50,000 रुपियाँ जरिवाना असुल गरेको छ। गत स्थानीय तहको चुनावमा उम्मेद्वार भई समयमा निर्वाचन खर्च नबुझाई जरिवाना परेकाहरूलाई फेरि आगामी चुनावमा उम्मेद्वार बन्नका लागि सो जरिवाना बुझाएका हुन्। जरिवाना नबुझाई उम्मेद्वार हुन नपाउने व्यवस्था अनुसार अघिल्लो चुनावमा पनि उम्मेद्वार रहेका र आगामी प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि पनि उम्मेद्वार बनेका ती उम्मेद्वारहरूले विभिन्न निर्वाचन कार्यालय मार्फत जरिवाना रकम बुझाएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। जरिवानामा परेका उम्मेद्वारले जरिवाना नतिरी उम्मेदवारी दर्ता गरेको भए रद्द हुने पौडेलले बताउनुभयो। यस्ता उम्मेद्वार विरुद्ध दाबी विरोधीको उजुरी दिन सकिने उहाँले बताउनुभयो। दाबी विरोधको समयसम्म पनि जरिवाना नतिर्नेहरूको उम्मेदवारी खारेज हुनेछ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मङ्सिर 4 गते प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित वातावरणमा सम्पन्न हुने बताउनु भएको छ। नेपाली कांग्रेस सहित सत्ता गठबन्धनबाट सुनसरी क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यको मनोनयन दर्ता गराउनुभएका उहाँले सोमबार संचारकर्मीसँग आगामी निर्वाचनपछि मुलुकमा विकास, समृद्धि, सुशासन, शान्ति, स्थायित्व र आर्थिक स्थिरता कायम हुने बताउनु भएको हो। अबको सरकारले देशबाट बेरोजगारी र गरिबी अन्त्यका लागि काम गर्ने उहाँले बताउनुभयो। संविधानको रक्षाका लागि आन्तरिक एकतालाई मजबुत पार्ने काममा सरकार लागि परेको छ उहाँले भन्नुभयो। आफू निर्वाचित भएको यस क्षेत्रलाई उत्कृष्ट क्षेत्र बनाउने काममा लागेको र अब फेरि यसलाई पूर्ण सार्थक पार्नका लागि काम गर्ने योजना रहेको मन्त्री कार्कीको भनाइ छ। आफू भाषणमा मात्रै नभइकन दस्तावेज सहित यथार्थमा काम गर्ने र राष्ट्रिय हित र जनताको लागि मन जित्ने गरी काम गर्ने बताउनुभयो।
मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि देशभरमा गरी झण्डै 6000को उम्मेदवारी परेको छ। विभिन्न जिल्लाबाट आएको पछिल्लो विवरण अनुसार प्रतिनिधि सभामा 2502 र प्रदेशसभामा 3436 जना गरी 5938 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ 2269 पुरुष र 233 महिलाको उम्मेदवारी परेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यस्तै प्रदेशसभातर्फ 3139 पुरुष र 296 महिलाको उम्मेदवारी परेको छ। कतिपय जिल्ला र निर्वाचन क्षेत्रमा संचार सम्पर्क सहज नभएकाले एकिन विवरण भने आउन बाँकी रहेको आयोगले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना संक्रमण देखिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहनुभएका उहाँमा PCR परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण देखिएको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति भण्डारीको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यही अवस्था कायम रहेमा सम्भवतः मंगलबारसम्म अस्पतालबाट डिस्चार्ज गर्न सकिने उहाँको भनाइ छ। यही असोज 22 गते राष्ट्रपति भण्डारीलाई रुगाखोकी र ज्वरो देखिएपछि अस्पताल भर्ना गरिएको हो। उहाँको उपचारमा डाक्टर निरज बम नेतृत्वको चिकित्सकको टोली खटिएको छ। गैराती सर्पले डस्दा स्याङ्जाको वालिङमा एक पुरुषको मृत्यु भएको छ। स्याङ्जाको वालिङ 8 बगटी डाँडामा 55 वर्षीय नीलबहादुर खाँडको उपचारको क्रममा प्राथमिक अस्पताल वालिङमा निधन भएको अस्पतालका सूचना अधिकारी उदयबहादुर पौडेलले जानकारी दिनुभयो। गैराती 11:30 बजे सर्पले डसेपछि उपचारका लागि अस्पताल लगिएकोमा त्यहाँ उपचार सम्भव नभएपछि रिफर गरिएको उहाँले जानकारी दिनुभयो। सर्पले डसेपछि अस्पतालसम्म ल्याइ पुर्याउन विष लागिसकेको अवस्था थियो। रगतै बान्ता गर्ने लगायतका लक्षण देखिसकेको थियो। सूचना अधिकारी पौडेलले भन्नुभयो, त्यहाँ उपचार सम्भव नभएपछि तत्कालै रिफर गर्यौं, तर बिहान 4 बजेतिर यही अस्पतालमै बिरामीको मृत्यु भएको थियो। खाँडको बायाँ हातमा दुई ठाउँमा करेत सर्पले डसेको थियो। स्थानीयवासीले बिरामीसँगै सर्प पनि मारेर अस्पताल ल्याएका थिए। शिक्षा तथा मानव स्रोत विकास केन्द्र पाठ्यक्रम तथा सामग्री शाखाले स्वअध्ययन सामग्री लेखनका लागि आवेदन माग गरेको छ। शाखाले सूचना जारी गर्दै नयाँ पाठ्यक्रम अनुसार अनिवार्य नेपाली, अंग्रेजी र सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयका लागि स्वअध्ययन सामग्री लेखनका लागि आवेदन माग गरेको हो। पाठ्यक्रम तथा सामग्री शाखाकी निर्देशक सविता दंगालले चालु आर्थिक वर्ष 79-80मा केन्द्रको वार्षिक स्वीकृति कार्यक्रम अनुसार स्वाध्याय सामग्री माग गरिएको जानकारी दिनुभएको हो। शाखाले खुल्ला विद्यालयतर्फका कक्षा 11 र 12 का सामग्री लेखनका लागि योग्यता पुगेका नेपाली नागरिकले 15 दिनभित्र आवेदन दिन सूचनामा अनुरोध गरेको छ। सम्बन्धित विषयमा स्नातकोत्तर योग्यता हासिल गरेको प्रमाणपत्रको प्रतिलिपि, सामाजिक विषयका हकका सामाजिक अध्ययन र सामाजिक विज्ञान सम्बन्ध क्षेत्रका विषयमा स्नातकोत्तर गरेको खुल्ला विद्यालयतर्फका स्वाध्ययन सामग्री लेखनका अनुभव भएका नेपाली नागरिकले आवेदन दिन सक्ने शाखाले जनाएको छ। मुगुको छायानाथ रारा नगरपालिका 11मा पहिरोमा पुरेर 5 जनाको मृत्यु भएको छ। नगरपालिकाको सालिम भन्ने ठाउँमा मानबहादुर कुमाईको घर पुरिँदा 11 जना बेपत्ता भएका छन्। उद्धारका लागि घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जानकारी दिनुभयो। कालीकोटको तिलागुफा नगरपालिका 4मा पहिरोमा परी बेपत्ता भएका 13 जनाको पहिचान खुलेको छ। तिलागुफा नगरपालिका 4 राजुली गाउँबाट मलामी गएका वडाध्यक्षसहित 13 जना पहिरोमा बेपत्ता भएका हुन्। पहिरोमा परी बेपत्ता हुनेमा तिलागुफा नगरपालिका 4 का 47 वर्षका कालीबहादुर शाही, 63 वर्षकी धनबहादुर शाही, 36 वर्षका छत्रजङ शाही, 28 वर्षका खगेन्द्र शाही, 23 वर्षीय भेषबहादुर शाही, 55 वर्षका धना शाही, 76 वर्षीय अली शाही, 23 वर्षीय खेमराज शाही, 57 वर्षीय मानव बहादुर शाही, 41 वर्षका मोतीलाल शाही, 56 वर्षका वडाध्यक्ष परब बहादुर शाही, 24 वर्षीय नरेश शाही र 22 वर्षका प्रशान्त शाही रहेको एसपी जयेश्वर रिमालले बताउनुभयो। शनिबार ज्यान गुमाएका हेमराज शाहीको मलामी जाँदै गर्दा उनीहरू पहिरोमा परेका हुन्। घटनाले तिलागुफा नगरपालिका शोकमग्न रहेको छ। यसअगाडि शुक्रबार गएको पहिरोमा परी तिलागुफा नगरपालिका 7, 5 र 6 का गरी 1 का गरी 6 जना बेपत्ता भएका थिए।
डेंगू संक्रमण पुष्टि भई ललितपुरको किस्ट मेडिकल कलेजमा उपचार गराइरहेका संस्कृतविद तथा बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार नभएपछि आइसियु कक्षमा सारिएको छ। लामो समयदेखि मुटु र प्रोस्टेटको समस्यासँग जुधिरहेका 103 वर्षका जोशी असोज 7 गते किस्ट मेडिकल कलेजको इमर्जेन्सीमा उपचारका लागि भर्ना भएका थिए। त्यस समयमा रगत परीक्षण गर्दा उहाँमा डेंगू संक्रमण पुष्टि भएको थियो। त्यसयता उहाँ त्यही उपचाररत हुनुहुन्छ। उहाँलाई डेंगू संक्रमणले निकै गलाएको भए पनि सुरुका दिनमा भन्दा स्वास्थ्यमा सुधार भएको छ, तर पछिल्लो 3-4 दिनमा भने उहाँमा खानामा पटक्कै रुचि नभएको र बोल्न पनि नसक्ने अवस्थामा रहेको र हाल उहाँलाई आइसियुमा सारिएको किस्ट मेडिकल कलेजका निर्देशक एवं प्राध्यापक डाक्टर सुरज बज्राचार्यले जानकारी दिनुभयो। काठमाडौँ 19 रामघाटमा दशैंको टीकाको दिन एक भारतीय नागरिकको बेभत्स हत्या भएको खुलेको छ। हेमन्त महर्जनको घरमा डेरा गरी बस्ने भारत कोलकाताका 47 वर्षका दिलीप आदकको हत्या भएको प्रहरीले जनाएको छ। उनको 19 असोजमा हत्या भएको पनि प्रहरीले सार्वजनिक गरेको थिएन। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरमा हालै घटनामा संलग्न रहेको आरोपमा पर्साका बहादुरमाई नगरपालिका 2 हामसबका 25 वर्षका राजाबाबु भनिने श्रीलाल ठाकुरीलाई पक्राउ गरिएको छ। कार्यालयका प्रवक्ता कृष्णप्रसाद कोइरालाका अनुसार ठाकुर र मृतक केही महिनादेखि नै सँगै काम गर्दै आएका थिए। टीकाको दिन कोठा बाहिर तालचा लगाएको अवस्थामा भित्रबाट गन्ध आएपछि घरका अन्य मानिसहरूले प्रहरीलाई खबर गरेका थिए। त्यसक्रममा आदकको शव रगताम्य अवस्थामा भेटिएको थियो। अनुसन्धानका क्रममा ठाकुरले उनको हत्या गरेर कपडाले छोपेर बाहिरबाट ताला लगाएर गएको पाइएको छ। कोइरालाले भन्नुभयो, घटनापछि फरार रहेका उनलाई खोजी गर्ने क्रममा उनलाई हालै पक्राउ गरिएको हो। प्रहरीले घटनास्थलमा रहेको एउटा बाकस फुटाउन खोजेको र आधा भाग बाँकी रहेको फेला पारेको थियो। त्यसको आधा भागमा नगद 4,19,000 रुपियाँ बरामद भएको थियो। प्रहरीका अनुसार आदकलाई काठ च्याप्ने प्रयोग हुने 3 फुट 2 इन्च लामो सकिन्जाले सुतिरहेको अवस्थामा टाउकोमा हानेर हत्या गरेको देखिएको छ। आरोपीलाई पक्राउ गरेर विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयर 25औं वर्षमा प्रवेश गर्दैछ। सन् 1997 सेप्टेम्बर 11 का दिनदेखि नेपाली आकाशमा विधिवत रूपमा हवाई उडान सुरु गरेको कम्पनीले मंगलबारबाट आफ्नो हवाई उडान यात्राको सफलतापूर्वक 24औं वर्ष पूरा गरी 25औं वर्षमा प्रवेश गर्न लागेको हो। यसै अवसरमा सोमबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो 25 वर्ष यात्राको बारेमा जानकारी दिएको कम्पनीले सो अवधिमा 2,64,918 फ्लाइट मार्फत कुल 1 करोड 80 लाख भन्दा बढी सेवाग्राहीहरूलाई उडान गरेर सेवा प्रदान गरेको जनाएको छ। सिस्नुपानी नेपालले यस वर्षको देउसीमा मुलुकका 753वटै स्थानीय तहका प्रमुखलाई निम्तो दिने भएको छ। सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई देउसीको लागि पहिलो निम्तो दिएको छ। प्रज्ञा सिस्नुपानी देउसी 2079 नाम दिएको देउसी कार्तिक 5 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा चल्दैछ। देउसीको तयारीमा जुटेका हास्य कलाकार मनोज गजुरेलका अनुसार स्थानीय सरकारको चर्चा लोकप्रियतादेखि युवा सहभागिता भएकाले पनि जनप्रतिनिधिलाई निम्तो दिएको हो। जनप्रतिनिधिहरूलाई हौसला दिनुपर्छ भन्ने उद्देश्य हाम्रो हो। सम्भावना बोकेका र कामले पुष्टि गर्नेहरूलाई हामीले बोलाएका छौं, गजुरेलले भन्नुभयो। जनप्रतिनिधिसँगै कार्यक्रममा संगीत क्षेत्रका विशिष्ट व्यक्तिलाई पनि निम्तो दिइने भएको छ। जिल्ला अदालत काठमाडौँको बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतले 20 दिनदेखि गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको हो। गएको भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गएको बिहिबार प्रहरीले पक्राउ गरी सोमबार अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका लागि अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको हो। अस्पतालमा उपस्थित भएसँगै लामिछानेलाई 7 दिनको लागि म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको हो। सोमबार जिल्ला अदालत काठमाडौँले असोज 20 गतेबाट लागू हुने गरेर 7 दिनको लागि म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको अधिवक्ता सरोज घिमिरेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सन्दीप लामिछानेले इजलासमा आफू निर्दोष रहेको कुरा श्रीमान समक्ष सम्पूर्ण डिटेलहरू प्रस्तुत गर्नुभयो। म्याद थपको सम्बन्धमा श्रीमानले 7 दिनको समय दिनुभयो। यो 20 गतेबाट लागू हुने गरेर दिएको समय हो। 27 गते अदालतमा फेरि हाजिर हुने शर्तमा 7 दिनका लागि म्याद थपिएको छ। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई दशैंको भोलिपल्ट नेपाल आए लगत्तै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। काठमाडौँको गौशालामा रहेको एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको आरोपमा किशोरीले भदौ 21 गते गएको प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। सन्दीप त्यति बेला क्यारेबियनले क्रिकेट खेल्न गएका थिए। विभिन्न 6 प्रदेश र विभिन्न 3वटा विभागीय समूहको मुख्यालयमा प्रदर्शनपछि नवौं राष्ट्रिय खेलकुदको ट्रफी प्रतियोगिता आयोजना स्थल गण्डकी प्रदेशमा आइपुगेको छ। गण्डकीमा ट्रफीलाई मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले सार्वजनिक गर्नुभएको छ। नवौं राष्ट्रिय खेलकुदका लागि आयोजक राष्ट्रिय खेलकुद परिषदले यसै संस्करणबाट नयाँ ट्रफी ल्याएको हो। सुन र चाँदी जडित ट्रफीको मूल्य 10 लाख रुपियाँ रहेको आयोजक राखेपले जनाएको छ। साथै प्रदेशमा ट्रफी टुर गराउने लक्ष्यसहित 6वटा प्रदेशमा ट्रफी प्रदर्शन गरिएको थियो। गण्डकीमा भने प्रतियोगिता अवधिभर ट्रफी प्रदर्शनका लागि राखिनेछ। बंगलादेशमा आगामी नोभेम्बर 1 देखि 11 सम्म आयोजना हुने साफ अन्डर 15 महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। साउथ एसियन फुटबल फेडरेसन साफले सोमबार खेल तालिका सार्वजनिक गरेको हो। च्याम्पियनसिपमा आयोजक बंगलादेश सहित नेपाल र भुटान गरी जम्मा 3 टिमले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिप डबल राउन्ड रोबिनका आधारमा खेलाइनेछ। हरेक टिमले एक अर्कासँग 2-2 खेल खेलेपछि धेरै अङ्क जोड्ने टोली च्याम्पियन बन्नेछ। नेपालले पहिलो खेल नोभेम्बर 3 मा भुटानसँग खेल्नेछ। बंगलादेशसँग नोभेम्बर 5 मा दोस्रो खेल खेल्नेछ। नेपालले भुटानसँग दोस्रो खेल नोभेम्बर 9 र बंगलादेशसँग नोभेम्बर 11 मा खेल्नेछ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।